यहाँहरू सबैलाई स्वागत गरिदिनु हुन रेडियो नेपालका कार्यकारी निर्देशक सुरेश कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
माननीय मन्त्रीज्यू, उपस्थित कानुन व्यवसायी, पत्रकार, नागरिक समाजका अगुवाहरू, अदालतका पदाधिकारी, रेडियो नेपालका साथीहरू, सर्वप्रथम यो कार्यक्रममा यहाँहरूलाई रेडियो नेपाल परिवारको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। रेडियो नेपालले यसअघि शान्तिको लागि रेडियो अभियान सञ्चालन गर्यो। शान्तिको लागि रेडियो अभियान सञ्चालन किन गर्यो भन्दाखेरि द्वन्द्वमा परेका पीडितहरूको राहतको लागि विभिन्न ठाउँमा समस्याहरू आइपरेको थियो। त्यो समस्याहरू एक अर्काको बिचमा सुल्झाउनको लागि एकले अर्कोलाई दुश्मनको रूपमा देखिरहेको अवस्था थियो। यसले पीडा दियो, त्यसैले म पीडित भएँ, मलाई राहत दिएन यो राज्यले भन्ने कुराहरू चलिरहेको बेला हामीले विगत 5 वर्ष अगाडिदेखि शान्तिको लागि रेडियो अभियान सञ्चालन गरेपछि नेपालका धेरै द्वन्द्व पीडितहरूले राहत प्राप्त गरेको स्थिति छ। यो कसरी भयो भने हामीले जहाँ नजिक घटना भयो त्यही ठाउँमा गएर हाम्रा प्रतिनिधिहरूले सरोकारवालाहरूलाई साथै राखेर पीडक र पीडितलाई एकै ठाउँ राखेर छलफल चलायो र पीडकले पनि आफूलाई आफ्नो गल्ती स्वीकार गर्ने र पीडितले पनि त्यो गल्ती तत्कालै क्षमा गर्ने कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्यौँ। अहिले हामीले युएनडिपीको सहयोगमा न्यायमा पहुँच सर्वोच्च अदालतसँगको सहकार्यमा यो कार्यक्रम सञ्चालन गर्दैछौँ। यो कार्यक्रम किन सञ्चालन गर्दैछौँ भने नेपाली जनताहरू जो न्यायको लागि न्यायको अदालतको ढोकासम्म पुगेर म कसरी न्याय प्राप्त गर्दछु, कसरी गर्न सक्छु र मलाई कसले सहयोग गर्छ भन्ने विषयवस्तु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। उनीहरू कहिले ठगिन पनि सक्छ, उनीहरू न्याय नपाउन पनि सक्छ। न्याय पाउनलाई कसरी जाने भन्ने त्यसको कार्यविधि उनीहरूलाई थाहा हुँदैन। त्यसका लागि सर्वोच्च अदालतले नेपाली जनताले न्यायमा सहज पहुँच पाउने उद्देश्यबाट यो कार्यक्रम सञ्चालन गरेको हो। जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, यी तिनै अदालतमा वैतनिक कानुन व्यवसायीहरू पनि छन्। उहाँहरूले जो व्यक्तिसँग अदालतसम्म पहुँच पुग्न सक्ने, आर्थिक रूपबाट पीडित हुने र खर्च तिर्न नसक्ने व्यक्तिहरूको लागि राज्यले तलब दिएर अदालतको परिसरमा अदालतले वैतनिक कानुन व्यवसायीहरू पनि नियुक्त गरेछ। त्यसै गरी राज्यले कानुनी सहायता समिति पनि नियुक्त राखेछ र कानुनी सहायता समितिमा एक एकजना कानुन व्यवसाय।
यहाँहरू सबैलाई स्वागत गरिदिनु हुन रेडियो नेपालका कार्यकारी निर्देशक सुरेश कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
माननीय मन्त्रीज्यू, उपस्थित कानुन व्यवसायी, पत्रकार, नागरिक समाजका अगुवाहरू, अदालतका पदाधिकारी, रेडियो नेपालका साथीहरू, सर्वप्रथम यो कार्यक्रममा यहाँहरूलाई रेडियो नेपाल परिवारको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। रेडियो नेपालले यसअघि शान्तिको लागि रेडियो अभियान सञ्चालन गर्यो। शान्तिको लागि रेडियो अभियान सञ्चालन किन गर्यो भन्दाखेरि द्वन्द्वमा परेका पीडितहरूको राहतको लागि विभिन्न ठाउँमा समस्याहरू आइपरेको थियो। त्यो समस्याहरू एक अर्काको बिचमा सुल्झाउनको लागि एकले अर्कोलाई दुश्मनको रूपमा देखिरहेको अवस्था थियो। यसले पीडा दियो, त्यसैले म पीडित भएँ, मलाई राहत दिएन यो राज्यले भन्ने कुराहरू चलिरहेको बेला हामीले विगत 5 वर्ष अगाडिदेखि शान्तिको लागि रेडियो अभियान सञ्चालन गरेपछि नेपालका धेरै द्वन्द्व पीडितहरूले राहत प्राप्त गरेको स्थिति छ। त्यो कसरी भयो भने हामीले जहाँ नजिक घटना भयो त्यही ठाउँमा गएर हाम्रा प्रतिनिधिहरूले सरोकारवालाहरूलाई साथै राखेर पीडक र पीडितलाई एकै ठाउँ राखेर छलफल चलायो र पीडकले पनि आफूलाई आफ्नो गल्ती स्वीकार गर्ने र पीडितले पनि त्यो गल्ती तत्कालै क्षमा गर्ने कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्यौँ। अहिले हामीले युएनडिपीको सहयोगमा न्यायमा पहुँच सर्वोच्च अदालतसँगको सहकार्यमा यो कार्यक्रम सञ्चालन गर्दैछौँ। यो कार्यक्रम किन सञ्चालन गर्दैछौँ भने नेपाली जनताहरू जो न्यायको लागि न्यायको अदालतको ढोकासम्म पुगेर म कसरी न्याय प्राप्त गर्दछु, कसरी गर्न सक्छु र मलाई कसले सहयोग गर्छ भन्ने विषयवस्तु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। उनीहरू कहिले ठगिन पनि सक्छ, उनीहरू न्याय नपाउन पनि सक्छ। न्याय पाउनलाई कसरी जाने भन्ने त्यसको कार्यविधि उनीहरूलाई थाहा हुँदैन। त्यसका लागि सर्वोच्च अदालतले नेपाली जनताले न्यायमा सहज पहुँच पाउने उद्देश्यबाट यो कार्यक्रम सञ्चालन गरेको हो। जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, यी तिनै अदालतमा वैतनिक कानुन व्यवसायीहरू पनि छन्। उहाँहरूले जो व्यक्तिसँग अदालतसम्म पहुँच पुग्न सक्ने, आर्थिक रूपबाट पीडित हुने र खर्च तिर्न नसक्ने व्यक्तिहरूको लागि राज्यले तलब दिएर अदालतको परिसरमा अदालतले वैतनिक कानुन व्यवसायीहरू पनि नियुक्त गरेछ। त्यसै गरी राज्यले कानुनी सहायता समिति पनि नियुक्त राखेछ र कानुनी सहायता समितिमा एक एकजना कानुन व्यवसाय।
यहाँहरू सबैलाई स्वागत गरिदिनु हुन रेडियो नेपालका कार्यकारी निर्देशक सुरेश कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
माननीय मन्त्रीज्यू, उपस्थित कानुन व्यवसायी, पत्रकार, नागरिक समाजका अगुवाहरू, अदालतका पदाधिकारी, रेडियो नेपालका साथीहरू, सर्वप्रथम यो कार्यक्रममा यहाँहरूलाई रेडियो नेपाल परिवारको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। रेडियो नेपालले यसअघि शान्तिको लागि रेडियो अभियान सञ्चालन गर्यो। शान्तिको लागि रेडियो अभियान सञ्चालन किन गर्यो भन्दाखेरि द्वन्द्वमा परेका पीडितहरूको राहतको लागि विभिन्न ठाउँमा समस्याहरू आइपरेको थियो। त्यो समस्याहरू एक अर्काको बिचमा सुल्झाउनको लागि एकले अर्कोलाई दुश्मनको रूपमा देखिरहेको अवस्था थियो। यसले पीडा दियो, त्यसैले म पीडित भएँ, मलाई राहत दिएन यो राज्यले भन्ने कुराहरू चलिरहेको बेला हामीले विगत 5 वर्ष अगाडिदेखि शान्तिको लागि रेडियो अभियान सञ्चालन गरेपछि नेपालका धेरै द्वन्द्व पीडितहरूले राहत प्राप्त गरेको स्थिति छ। त्यो कसरी भयो भने हामीले जहाँ नजिक घटना भयो त्यही ठाउँमा गएर हाम्रा प्रतिनिधिहरूले सरोकारवालाहरूलाई साथै राखेर पीडक र पीडितलाई एकै ठाउँ राखेर छलफल चलायो र पीडकले पनि आफूलाई आफ्नो गल्ती स्वीकार गर्ने र पीडितले पनि त्यो गल्ती तत्कालै क्षमा गर्ने कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्यौँ। अहिले हामीले युएनडिपीको सहयोगमा न्यायमा पहुँच सर्वोच्च अदालतसँगको सहकार्यमा यो कार्यक्रम सञ्चालन गर्दैछौँ। यो कार्यक्रम किन सञ्चालन गर्दैछौँ भने नेपाली जनताहरू जो न्यायको लागि न्यायको अदालतको ढोकासम्म पुगेर म कसरी न्याय प्राप्त गर्दछु, कसरी गर्न सक्छु र मलाई कसले सहयोग गर्छ भन्ने विषयवस्तु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। उनीहरू कहिले ठगिन पनि सक्छ, उनीहरू न्याय नपाउन पनि सक्छ। न्याय पाउनलाई कसरी जाने भन्ने त्यसको कार्यविधि उनीहरूलाई थाहा हुँदैन। त्यसका लागि सर्वोच्च अदालतले नेपाली जनताले न्यायमा सहज पहुँच पाउने उद्देश्यबाट यो कार्यक्रम सञ्चालन गरेको हो। जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, यी तिनै अदालतमा वैतनिक कानुन व्यवसायीहरू पनि छन्। उहाँहरूले जो व्यक्तिसँग अदालतसम्म पहुँच पुग्न सक्ने, आर्थिक रूपबाट पीडित हुने र खर्च तिर्न नसक्ने व्यक्तिहरूको लागि राज्यले तलब दिएर अदालतको परिसरमा अदालतले वैतनिक कानुन व्यवसायीहरू पनि नियुक्त गरेछ। त्यसै गरी राज्यले कानुनी सहायता समिति पनि नियुक्त राखेछ र कानुनी सहायता समितिमा एक एकजना काम गरिरहनु भएको छ। कानुन व्यवसाय र उनीहरू कर्मचारीको रूपमा काम गरे पनि पीडित व्यक्तिहरूलाई चाहिँ अदालतसम्म कसरी पुर्याउने भन्ने कुराहरू पनि गरिरहेको स्थिति छ। अदालत स्वयं पनि पक्षहरूको लागि, पीडित व्यक्तिहरूको लागि, अदालतमा आफ्नो न्याय माग्न आउने व्यक्तिहरूको लागि, सेवाग्राहीको लागि के गर्न खोजेको छ भने विभिन्न किसिमको फर्मेटहरू यसले डेभलप गरेको छ। धेरैलाई थाहा हुन सक्छ र त्यो फर्मेट डेभलप गरेर जनताले चाहिँ तत्कालै कार्यविधि पुरा गरेर अदालतबाट सेवा प्राप्त गर्न सकोस् भनेर त्यो टेम्प्लेटहरू गरेछ। त्यतिखेर कानुन व्यवसायको कुनै जरुरी पर्दैन। जस्तो तारिक थाम्ने, शान्तिनो उजुरी, निवेदन, वारिसनामादेखि लिएर विभिन्न कुराको लागि चाहिँ टेम्प्लेटहरू सर्वोच्च अदालतले आफ्नो वेबसाइटमा पनि राखेको छ र त्यो टेम्प्लेट मार्फत नेपाली जनताहरूले चाहिँ सहज रूपमा न्याय पाउनको लागि र उनीहरूले चाहिँ आफ्नो समस्यालाई समाधान गर्नको लागि र मुद्दामा पूर्वपक्ष गर्नको लागि आउने समस्याहरूलाई चाहिँ अदालतका कर्मचारीहरूले सहजीकरण गरिदिने कुराहरू गर्दछ। यी कुरा धेरै जनतालाई थाहा हुन सक्दैन। धेरै जनताले धेरै मुद्दा खेप्ने जो पक्षहरू हुन्छ उनीहरू चाहिँ सबभन्दा पहिले कानुन व्यवसायी कहाँ पुग्ने गर्दछ र कानुन व्यवसायीले पनि बदलिँदो परिस्थितिमा संशोधन भएका कानुन, भइरहेका कानुनको आधारमा सेवा दिने गर्दछ। र त्यस्तो सेवा दिँदाखेरि पनि जो व्यक्तिसँग अलिकता पैसा छ त्यो व्यक्तिले कानुन व्यवसायी राख्न सक्छ, थुप्रै कानुन व्यवसायीहरू पनि राख्न सक्छ, एकजना मात्रै होइन, थुप्रै मुद्दाहरू, थुप्रै बहस गर्नलाई कानुन व्यवसाय राख्न सक्छ। तर अदालतले के भन्छ भने अब तिमी कानुन व्यवसायी नराख, तर पनि तिम्रो मुद्दा सुनवाई हुन्छ, तिमी तारिक पनि बुझार्छौ तै पनि तिम्रो मुद्दा सुनवाई हुन्छ, तिमी असहाय छ, तिमी कानुन व्यवसाय राख्न चाहन्छौ, हामी कानुन व्यवसाय राखिदिन्छौँ भनेर यसरी सहयोग पुर्याइरहेको अवस्था छ। यो सहयोग पुर्याइरहँदा पनि धेरै जनताले यो कुराहरू थाहा नपाइरहेको अवस्थामा न्यायमा पहुँच भन्ने यो कार्यक्रमले हामीले विभिन्न सरोकारवालाहरूसँग, अदालतका पदाधिकारीहरूसँग, अदालतमा कार्यरत न्यायाधीशहरूसँग छलफल गरेर उहाँहरूले कसरी न्याय दिइरहनु भएको छ, उहाँहरूले सहज रूपमा जनताले न्याय पाउने कुरामा कतिको काम गरिरहनु भएको छ, अहिलेसम्म अदालतले के कस्ता क्रियाकलापहरू सञ्चालन गरिरहेको छ जसले गर्दा सहज रूपमा न्याय प्राप्त होस् जनतालाई, उनीहरूलाई कुनै दुःख कुनै झन्झट नहुने गरिकन आफ्ना कामहरू, आफ्ना समस्या र गुनासाहरूलाई समाधान गर्नको लागि कसरी सजिलो होस् भन्ने विषयवस्तु चाहिँ न्यायमा पहुँच कार्यक्रमले सुल्झाएको स्थिति छ। यसमा सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारको संयोजकमा हाम्रो एउटा कमिटी गठन भएको छ। रेडियो नेपाल र सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारको सहकार्यको समितिले यी विषयवस्तुमा चाहिँ जनताले अहिलेसम्म यस्ता विषयवस्तुमा कतिको सहजीकरण महसुस गरिरहेको छ भन्ने विषयहरू चाहिँ समेटेर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। यो कार्यक्रम यहाँहरूले सुन्नुभएको छ भने हामीले सुनेर यस्तो किसिमको फिडब्याक आएको छ भन्ने कुरा चाहिँ यहाँले राखिदिनु हुनेछ भन्ने मैले विश्वास गरेको छु। सुन्नु भएको छैन भने अब सुनिएर पनि आज हामी एउटा कार्यक्रम पनि यहाँहरूलाई सुनाउँछौँ र सुन्नु भएको छैन भने अब जनतालाई तपाईँहरूले रेडियो नेपालबाट न्यायमा पहुँच कार्यक्रम आउँछ र त्यसले न्यायको धेरै सहजीकरण कामहरू गरिरहेको छ। न्याय पाउनको लागि त्यति झन्झटिलो छैन। अब अदालतहरू सक्षम भइरहेको छ।
भन्ने कुराहरू यहाँहरूले सकारात्मक रूपमा राखिदिनु भयो भने हामीलाई धेरै खुसी लाग्नेछ। उनलाई नकारात्मक टीका टिप्पणी पनि अदालतहरूको हुने गर्दछ, तर सकारात्मक कुरा कसैले पनि गर्दैन। यी सकारात्मक कुराहरूले जनतामा एउटा विश्वास, न्यायप्रतिको भरोसा र कानुनको शासनलाई बहाली गर्नको लागि राज्यले गर्दै आएको काम, यी कुराहरू चाहिँ यसमा समावेश हुन्छ। आज हामीले माननीय मन्त्रीज्यूलाई यहाँ नजिक किन आग्रह गऱ्यौँ भने रेडियो नेपालले कानुनी शासनको लागि पनि काम गरिरहेको छ। रेडियो नेपाल कानुनी शासनका साथसाथै शान्ति अभियानमा पनि काम गर्दैछ। रेडियो नेपाल हरेक सरकारवालासँग खुलेर छलफल गर्न चाहन्छ र आफ्ना कमी कमजोरी पनि सुन्न चाहन्छ र सुधार्न चाहन्छ। आज रेडियो नेपालको समाचारको विषयमा पनि हामीले यहाँनिर छलफल गर्न खोजिरहेका छौँ। हाम्रो समाचार यहाँहरूले सुनेर हामीले के कति गल्ती गऱ्यौँ, त्यसलाई सुधार्नुपर्ने के कस्तो अवस्थाहरू छ, ती कुरा पनि यहाँहरूबाट हामीले पायौँ भने हामी भावी दिनमा यस कुरालाई सुधार गर्दै जानेछौँ। यी त भए कार्यक्रमका कुरा। रेडियो नेपालले अब निकट भविष्यमा सातै प्रदेशमा प्रादेशिक संरचनासहितको कार्यालयहरू सञ्चालन गर्दैछ। यसपल्ट रेडियो नेपालले समाचार र कार्यक्रममा सुधार र प्रादेशिक संरचनाको विस्तार भन्ने नारासहित काम गर्दैछ र हामीले रेडियो नेपाल सुनाउनको लागि नेपाली जनतालाई नयाँ किसिमको ट्रान्समिटरहरू भित्राएका छौँ र जडान पनि भइरहेको छ। मलाई विश्वास छ यहाँहरूले 103 मा सुन्न सक्नुहुनेछ। अतरियादेखि उतासम्म, या त बुढीतोलाको हो, अतरियादेखि उतातिर चाहिँ 100मा यहाँहरूले सुनिरहनु भएको छ। 98मा हामीले सुनाइरहेका छौँ र खोड्पेमा लगभग 3 वर्ष जति भयो हामीले त्यहाँनिर एउटा ट्रान्समिटर राखेका छौँ। त्यसलाई हामी क्षमता विस्तार गर्दैछौँ। त्यहाँ 2 किलोवाटको राखेर उताका पहाडी एरिया सबै सुनाउन खोजिरहेका छौँ र हाइवेमा लगभग सबै ठाउँ हामीले सुनाइरहेका छौँ रेडियो नेपाल। अहिले एफएम ब्यान्डमा रेडियो नेपाल सुनिरहेको छ। पहिले हाम्रा अभिभावकहरूले रेडियो नेपाल सर्टवेमा सुनिरहनु भएको थियो, मिडियममा सुनिरहनु भएको थियो। हामीसँग मिडियममा अहिले पनि छ। सर्टवे हामी सञ्चालनको पर्खाइमा छौँ। सर्टवेमा हामीले नयाँ किसिमको डिआरएम सिस्टमबाट रेडियो सुनाउन खोजिरहेका छौँ। रेडियो नेपाल अनलाइनबाट पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ। रेडियो नेपालमा अनलाइन मिडियाको रूपमा तपाईँहरूले पढ्न पाउनुहुनेछ र अब केही दिनमै हामीले न्यू मिडियाको रूपमा रेडियो नेपाललाई लगिरहेका छौँ। यहाँहरूले भिडियो पनि हेर्न पाउनुहुनेछ। हाम्रो स्टुडियोमा हाम्रा कार्यक्रम प्रस्तोताहरूले कसरी कार्यक्रम प्रस्तुत गरिरहेको छ त्यो कुराहरू यहाँहरूले लाइभ हेर्न पाउनुहुनेछ। निकट भविष्यमा हामीले यसलाई सञ्चालन गर्दैछौँ। नेपाल सरकारले यसमा हामीलाई थुप्रै बजेटहरू प्राप्त हुने गरिकन सहयोग गरेको छ। नेपाल सरकारले यसपल्ट मात्रै पनि हामीलाई तारिणी प्रसाद कोइराला स्मृति सञ्चार ग्राम हामीले विराटनगरमा सञ्चालन गर्ने गरिकन बजेट थपेको छ र तारिणी प्रसाद स्मृति सञ्चार ग्राम कस्तो सञ्चार ग्राम हुनेछ भने नेपालमा पहिलोपल्ट स्टिल स्ट्रक्चर भवनको रूपमा र सबै साधन स्रोत, मिडियाको लागि चाहिने सबै साधन स्रोतले परिपूर्ण रूपमा सञ्चालन हुनेछ र त्यो सञ्चालनको लागि हामीले काम सुरु गरिसकेका छौँ र हाम्रो भवन निर्माणको कार्य चाहिँ सुरुवात भइसकेको छ। यहाँहरूले सुन्नुभएको होला, विराटनगरका मेयर साहब आफैले त्यहाँनिर गएर त्यसको सम्पूर्ण कामहरू जिम्मेवारी लिएर गर्दै हुनुहुन्छ र रेडियो नेपाल र विराटनगर महानगरपालिकाको बिचमा चाहिँ एउटा समझदारी भएको छ। त्यो समझदारीको रूपमा चाहिँ त्यो एकदम छिटो रूपमा एक वर्षभित्र त्यो सञ्चालन हुने गरिकन हामीले कार्ययोजना बनाएका छौँ र माननीय मन्त्रीज्यूले 31 बुँदे जुन सञ्चालन गर्नुभएको थियो त्यो 31 बुँदेमा 2 बुँदा चाहिँ रेडियो नेपालको कार्ययोजना अन्तर्गत तारिणी प्रसाद कोइराला स्मृति सञ्चार ग्राम र यो प्रादेशिक संरचनाको लागि हामीले भौतिक निर्माणको काम, यी दुईटै काम चाहिँ एकदमै तदारुकताका साथ सञ्चालन गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले यस कार्यक्रममा रेडियो नेपालको हिस्ट्रीदेखि लिएर रेडियो नेपालले आफ्नो समाचार कार्यक्रम कसरी सञ्चालन गरिरहेको छ यी कुराहरू पनि यहाँनिर छलफल गर्नुहुनेछ हाम्रा साथीहरूले। र यहाँहरूलाई सबभन्दा पहिले म आग्रह के गर्न चाहन्छु भने रेडियो नेपाल यस्तो संस्था हो जुन राष्ट्रको पहिलो प्रसारण संस्था हो। यसलाई कुनै किसिमबाट बिग्रिन नदिन, यसमा कुनै समस्या छ भने सुधार गर्न, यहाँहरूले कुनै कुरा त्यस्तो बुझ्नुभएको छ कि यसमा यो किसिमबाट बिग्रिरहेको छ भने त्यो कुराको सुझाव दिन मेरो आग्रह छ।
यसरी गरिदिनु भयो भने हामी के बुझ्नेछौँ भने यहाँहरू सबैले रेडियो नेपाललाई धेरै माया गरिरहनु भएको छ। भावी सन्ततिको लागि पनि यो अति आवश्यक छ। र केही दिनमा रेडियोको संरचना जुन पुरानो भौतिक रूपमा थियो त्यसलाई चाहिँ हामीले म्युजियमको रूपमा लगिरहेका छौँ। भविष्यमा हाम्रा सन्ततिहरूले रेडियो नेपाल कसरी सुरु भयो, तारणी प्रसाद कोइरालाले कसरी स्थापना गर्यो, कस्तो किसिमको ट्रान्समिटर थियो त, कुन ठाउँबाट रेडियो नेपाल सञ्चालन भइरहेको थियो, त्यसलाई हामीले पुनर्निर्माण पनि गर्दैछौँ र एउटा म्युजियमको रूपमा त्यसलाई हामीले सञ्चालन गर्दैछौँ। र निकट भविष्यमा रेडियो नेपाल पिएसबीको रूपमा, नेपाल टेलिभिजन र रेडियो नेपाललाई चाहिँ पिएसबीको रूपमा पनि रूपान्तरण गर्ने हाम्रो योजना छ। त्यो काम पनि हामीले गरिरहेका छौँ। सरकारले हामीलाई पिएसबी सम्बन्धी एक्ट बनाइदिने गरिकन गृह कार्य गरिरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। मन्त्रीज्यूले आफैले पनि धेरै पटक यसमा चाहिँ छलफल गरिसक्नुभएको छ। यहाँनिर विद्वत वर्गहरू हुनुहुन्छ, यहाँहरूले चाहिँ हामीले अझै केही थप त्यस्ता कुनै क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने, यहाँहरूले कुनै किसिमबाट रेडियो नेपालले चाहिँ यो कार्यक्रम यसमा सुधार गर्नुपर्ने केही छ भन्ने यहाँहरूले सुझाव दिनुभयो भने हामी यहाँहरूप्रति अनुग्रहित हुनेछौँ। किनभने रेडियो नेपाल 18 घन्टा सञ्चालन हुँदै थियो, अहिले रेडियो नेपाल 24 घन्टा सञ्चालन हुनेछ। यो 24 घन्टा किन सञ्चालन गर्यो त, नेपाली जनताले सुन्छ त भन्ने कुरा पनि हुनसक्छ। हामीले इन्टरनेट मार्फत रेडियो सञ्चालन गरेकोले हाम्रा नेपालीहरू विश्वका विभिन्न देशहरूमा हामीलाई यहाँ रात परिरहेको बेलामा त्यहाँ दिन भइरहेको हुन्छ, त्यतिखेर सुनेर हामीलाई फिडब्याक दिइरहेको अवस्था छ। त्यसैले गर्दाखेरि रेडियो नेपाल चाहिँ रात्रि सेवा पनि हामीले सञ्चालन गरेका छौँ। त्यसैले अब रेडियो नेपाल 24 घन्टा यहाँहरूले जुनसुकै बेला सुन्न सक्नुहुनेछ। केही दिनमा हामीले एप सञ्चालन गर्दैछौँ, यहाँहरूले सजिलो रूपमा रेडियो सुन्न सक्नुहुन्छ। र एउटा जानकारी यहाँहरूलाई गराउँ, रेडियो नेपाल www.radionepal.gov.np मा यहाँहरूले लगन गर्नुभयो भने यहाँहरूलाई डाटाको एउटा पनि पैसा लाग्ने छैन मोबाइलमा, त्यो फ्री पाउनुहुनेछ, कुनै पैसा तिर्नु पर्दैन। अरू के भन्छ वेबसाइट खोल्दाखेरि तपाईँहरूलाई पैसा लाग्छ भने यसमा एक पैसा पनि लाग्दैन। नेपाल सरकारले हामीलाई त्यो छुट दिएको छ, नेपाल टेलिकमले हामीलाई त्यस किसिमबाट सहयोग गरेको छ। त्यसैले www.radionepal.gov.np मा जतिखेर पनि लगन गरेर रेडियो नेपालको समाचारहरू तपाईँहरूले ताजा समाचार हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। अब केही दिनमा तपाईँहरूले भिडियो पनि हेर्न सक्नुहुनेछ। यहाँहरूलाई अनुरोध गर्छु, त्यसरी चाहिँ तपाईँहरूले रेडियो नेपाल सुन्न पाइन भन्ने छ भने कुनै पनि नेपाली नागरिकले अहिले त नेटको सहज पहुँच छ, त्यसरी पनि सुन्न सक्नुहुनेछ। र यहाँहरूलाई यी कुराहरूको जानकारी गराउँदै म बिदा हुन चाहन्छु र यस कार्यक्रममा सक्रियतापूर्वक धेरै धारण गरेर हामीलाई आज वास्तवमा यहाँहरूको समय चाहिँ हामीले मागेकै हौँ। हामीले यहाँहरूको समय किन मागेको हौँ भने हामीलाई रेडियो नेपालको उचाइलाई झन् माथि पुर्याउने इच्छा छ। हामी सबैजना यसको सहकार्यमा, सहयोगीमा यो भूमिका निर्वाह गर्नमा तल्लीन छौँ भन्ने मैले महसुस गरेको छु। र आज रेडियो नेपालको टिम नवराज लम्साल, जसको मुखारबिन्दुकोबाट तपाईँहरूले विभिन्न कविता, कथा अनि कार्यक्रमहरू सुनिरहनु भएको छ, एकदम मिठो बोल्नुहुन्छ। हाम्रो पूर्व कार्यक्रम प्रमुख हुनुहुन्छ बुद्धिबहादुर केसी, अहिले प्रशासन प्रमुख पनि हुनुहुन्छ। तर उहाँलाई यो कार्यक्रमहरू, यस्तो समाचारहरूमा धेरै रुचि हुन्छ। उहाँलाई पनि मैले सँगै लिएर आएको छु। आज मान्य मन्त्रीज्यूले हामीलाई यहाँनिर केही निर्देशन दिनुहुनेछ, हामीले त्यसलाई पनि अनुसरण गर्नेछौँ र यहाँहरूबाट प्राप्त राय सुझावलाई हामीले कतै कुनै किसिमबाट रड्डीको टोकरीमा नराखेर तत्काल कार्यान्वयन गर्ने यहाँहरूलाई वचनबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद श्रीमान कार्यकारी निर्देशकज्यू।